यहाँ देख्न सक्नुहुनेछ, यहाँ शिक्षकहरू हातपात भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ
हाम्रो साथीहरूको खुट्टा भाँचिएको छ, प्रहरीले हस्तक्षेप गरेको छ। यहाँ अहिले भर्खर कतिपय साथीहरूको चोटपटक लागिसकेको छ, टाउको फुटेको छ, खुट्टा भाँचिएको छ। त्यसैले साथीहरू, तपाईँहरू यो नालायक सरकारका विरुद्ध, यो नालायक शिक्षा मन्त्रीका विरुद्ध एकजुट भएर लाग्न म हार्दिक आमन्त्रण गर्दछु। हामी दिलो ज्यान दिएर लागि परेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यत्रो मानव सागर छ, यत्रो शिक्षकहरूको भिड छ, कतिपय शिक्षकहरू विद्यालयमा हुनुहुन्छ, उहाँहरू पनि अब भोलिदेखि काठमाडौँ आउनुहुन्छ। प्रहरीले एकदमै ज्यादती गरेको छ, प्रहरी हस्तक्षेप भएको छ, खुट्टा भाँचेर सडकमा अलपत्र परेर बसिरहनु भएको छ एकजना मिस। हाम्रो आन्दोलनलाई तुयाउनको लागि जुन किसिमको धरपकड र लाठी चार्ज गर्न थालेको छ, हामीले अगाडि देखिरहेका छौँ। पानीको फोहरा अगाडि छ, लाठी लिएर प्रहरीहरू सयौँको सङ्ख्यामा त्यहाँ उपस्थित छौँ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यहाँ देख्न सक्नुहुनेछ, आज पनि यहाँ शिक्षकहरू यसरी भाग दौड दौड। यहाँ देख्न सक्नुहुनेछ, यहाँ शिक्षकहरू हातपात भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ शिक्षक यहाँ आज यहाँ देख्न सक्नुहुनेछ शिक्षकहरूमाथि यहाँ देख्न सक्नुहुन्छ। झडपको सिर्जना भएको छ आज यहाँ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ झडपको। यहाँ शिक्षकहरूले बाँध तोडेर अगाडि आए पछाडि यहाँनिर झडपको सिर्जना भएको हामी देख्न सकिन्छ। निषेधित क्षेत्र भनेर यहाँ ब्यानर लगाइसकिएको छ।
यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो। तपाईँहरू निषेधित क्षेत्र अगाडि आउनुभयो भने म फेरि भन्छु, निषेधित क्षेत्रमा कोही
निषेधित क्षेत्र।
अगाडि बढिन्छ सर, अगाडि बढिन्छ, अगाडि बढ्ने हो। हामीलाई निषेध गर्न पाइँदैन। हामी चाहिँ संसद भवन जान्छौँ। आन्दोलन जारी छ, जारी छ।
जना एकजुट भएर अगाडि बढ्नु। हाम्रो साथीहरूको खुट्टा भाँचिएको छ, हाम्रो साथीहरूको खुट्टा भाँचिएको छ, प्रहरीले हस्तक्षेप गरेको छ। यहाँ अहिले भर्खर एकजना मिसको खुट्टा भाँचिएको छ, नाम थाहा भएको छैन। हामीले हस्पिटल पुर्याउने प्रयत्न गरिरहेका छौँ। यो प्रहरीले एकदमै ज्यादती गरेको छ, प्रहरी हस्तक्षेप भएको छ, खुट्टा भाँचेर सडकमा अलपत्र परेर बसिरहनु भएको छ एकजना मिस।
ए आन्दोलन
त्यसैले साथीहरू, कोही पनि यो आन्दोलनको मैदान छोडेर नभाग्न म आग्रह गर्दछु, किनकि कतिपय साथीहरूको चोटपटक लागिसकेको छ, टाउको फुटेको छ, खुट्टा भाँचिएको छ। त्यसैले साथीहरू, तपाईँहरू यो नालायक सरकारका विरुद्ध, यो नालायक शिक्षा मन्त्रीका विरुद्ध एकजुट भएर लाग्न म हार्दिक आमन्त्रण गर्दछु, साथीहरूलाई आग्रह गर्दछु।
प्रहरीले तपाईँहरूलाई किन हस्तक्षेप गर्यो?
प्रहरीले हस्तक्षेप गरेको छ। हाम्रो आज 8औं दिनको आन्दोलन हो। शान्तिपूर्ण आन्दोलन गर्दाखेरि हामीलाई बीच बाटोमा रोक्न खोजेको छ। हामीले निषेधित क्षेत्र तोडेका छैनौँ, घेरा छोडेका छैनौँ। हामी आफ्नै ट्र्याकमा, सडकमा, आफ्नै गतिमा आन्दोलन गरिरहँदाखेरि शान्तिपूर्ण नारा जुलुस र धरना गर्नुपर्ने पाउने अधिकार सम्बन्ध संविधान प्रदत्त अधिकार हो। त्यही अधिकारको सदुपयोग गर्दै हामी आज 8औं दिनसम्म आइरहेका छौँ र यस बीचमा प्रहरीले हाम्रो आन्दोलनलाई निस्तेज पार्नको लागि हाम्रो आन्दोलनलाई तुयाउनको लागि जुन किसिमको धरपकड र लाठी चार्ज गर्न थालेको छ, हामीले अगाडि देखिरहेका छौँ। पानीको फोहोरा अगाडि छ, लाठी लिएर प्रहरीहरू सयौंको सङ्ख्यामा त्यहाँ उपस्थित छौँ। तथापि हामी आज आन्दोलनबाट भाग्नेवाला छैनौँ। हाम्रो आन्दोलन निरन्तर छ। हामी प्रहरीको लाठीदेखि तर्सिने भए हामी यो काठमाडौँको मुटुमा आएर यसरी आन्दोलनको तयारी थाल्ने थिएनौँ।
अब के त यो आन्दोलनमा तपाईँहरू ज्यान दिएर लागि पर्नु भएको हो?
हाम्रो एउटै हामी पक्कै पनि हामी आन्दोलनमा ज्यान दिएर लागि परेका छौँ। जो सडक आसपासमा हुनुहुन्थ्यो साथीहरू सबै प्रहरीको लाठीचार्ज गरेपछि आक्रोशित भएर सबै सडकमा उत्रिसक्नु भएको छ। कतिपय साथीहरू घाइते हुनुहुन्छ, बिरामी हुनुहुन्छ, टाउको दुखेको छ, तथापि साथीहरूले आन्दोलन छोड्नु भएको छैन र यो आन्दोलन छोडिनेवाला पनि छैन र रोकिनेवाला पनि छैन। साथीहरू,
अब तपाईँहरूको माग त खोइ त यत्रो दिनसम्म आन्दोलन गर्दा अझैसम्म सुनवाई भएको छ
यो मागको सुनवाई हुँदैन भने अब हामी यो प्रहरीको निषेधित घेरा पनि तोडेर हामी संसद भवनभित्र छिर्छौँ, सिंहदरबारभित्र छिर्छौँ। यी छोटे राजाहरूलाई गिच्याएर अब हामी सडकमा तेर्स्याउने तर्खरमा छौँ।
भनेपछि बालेनले त सिंहदरबार जलाउँछु त्यसै भनेका होइन रहेछन्, होइन?
हामी सिंहदरबारमा रहेका स्यालहरूलाई अब हामी ल्याउँछौँ मैदानमा। हामी आन्दोलनबाट तर्सिने छैनौँ, भाग्ने पनि छैनौँ। यो प्रहरीको लाठीचार्ज, अश्रु ग्यास, पानीको फोहोरा र गोलीदेखि हामी तर्सिनेवाला छैनौँ। तर्सिने हो भने हामी आठौँ दिनसम्म यसरी टिकिरहने थिएनौँ र अझै पनि हामी आन्दोलनबाट भाग्ने र आन्दोलनबाट तर्सिने, पुलिसको लाठी र गोलीबाट तर्सिनेवाला छैनौँ।
भनेपछि तपाईँहरू ज्यान दिएरै पो लागि पर्नु भएको होइन?
हामी दिलो ज्यान दिएर लागि परेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यत्रो मानव सागर छ, यत्रो शिक्षकहरूको भिड छ, कतिपय शिक्षकहरू विद्यालयमा हुनुहुन्छ, उहाँहरू पनि अब भोलिदेखि काठमाडौँ आउनुहुन्छ र काठमाडौँ केन्द्रित आन्दोलन अब आन्दोलनको बीजारोपण भएको छ। यो आन्दोलन अब छोडिने र यो आन्दोलन तुइनेवाला छैन।
देशका विभिन्न कुनाबाट शिक्षकहरू अझै आउँदै हुनुहुन्छ भन्ने छ।
हामीले पत्राचार गरेका छौँ, साथीहरूलाई फोन मार्फत जानकारी गरेका छौँ, सोसल मिडियाहरू मार्फत हामीले साथीहरूलाई जानकारी दिइसकेका छौँ। अब यो आन्दोलन यतिकैमा रोकिनेवाला छैन। जबसम्म सरकारले माग पुरा गर्दैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
हाम्रो कहाँबाट आउनु भएको सर?
नमस्कार, म सिन्धुपाल्चोक जिल्लाबाट इन्द्रावती गाउँपालिकाबाट।
आज आन्दोलनमा तपाईँ पनि सरिक हुनुभयो होइन?
हजुर।
यहाँ त आज धेरैजना घाइते हुनुभएछ नि होइन?
हजुर, प्रहरीले दमन गरेर लाठीचार्ज गरेको अवस्था छ। हजुर।
के छ आन्दोलन कहिलेसम्म
आन्दोलन अब यो अनिश्चितकालसम्म, किनभने शिक्षाका माग मुद्दाहरू नटुङ्गेसम्म यो आन्दोलन जारी रहन्छ।
जारी रहन्छ?
हजुर।
हस्, भन्नुहुन्छ आज आन्दोलन निरन्तर रूपमा हुनुहुन्छ। आज त यहाँनिर तपाईँहरूको एकदमै एग्रेसिभ रूपमा देखिँदैछ।
हजुर, 8 दिनसम्म हामी निरन्तर छौँ। हजुर, अब हेर्नु हाम्रो माग पुरा भएको छैन। शिक्षा मन्त्रीले कानमा तेल हालेर बस्नु भएको छ, अनि उहाँको कानको कानेगुजी चाहिँ निकालौँ भनेर हामी यति जोरदारसँग
आज तपाईँहरूलाई डन्डा पनि लाग्यो कि क्या हो?
लाग्यो, थोर थोरै लाग्यो। दुईजना साथीहरू घाइते हुनुभएको छ, एउटा बहिरा शिक्षक हुनुहुन्छ, एउटा चाहिँ मैले थाहा भएन म्याडम हुनुहुन्थ्यो, सायद कतै उपचारको लागि लानुभयो होला।
आज चाहिँ अति भएर तपाईँहरू आक्रामक शैलीमा आउनुभएको हो।
हजुर हजुर, हाम्रो चाहिँ निरन्तर थियो क्या। अस्ति चाहिँ सुतेर आन्दोलन गर्ने, हिजो सिटी बजार आन्दोलन गर्ने, आज चाहिँ हामी निषेधित क्षेत्र तोडेर गर्ने को हाम्रो सेड्युलै थियो, त्यही अनुसार हामी भेट्छौँ।
नमस्कार सर, कहाँबाट आउनुभएको?
हजुर नमस्कार, म मकवानपुर मनारी गाउँपालिकाबाट
मकवानपुरबाट आन्दोलनकै लागि आउनुभयो, आजै आइपुग्नु भएको।
आन्दोलनको लागि आज आयो।
के छ आज त यहाँनिर निकै चर्काचर्की स्थिति देखियो।
यो चर्काचर्की हुनु नै यो निष्कर्षको टुङ्गोमा पुग्ने लक्षण हो। यसमा चाहिँ म विद्यालय व्यवस्था समितिको अध्यक्ष भइरहँदाकै अवस्थामा पनि शिक्षकहरू जसरी खुसी भएर कक्षामा जानुहुन्छ, उहाँहरूले पढाएको विद्यार्थीको अवस्था, त्यहाँको शैक्षिक सुधारको अवस्था फरक हुन्छ। अहिले यो सदियौँदेखि शिक्षकहरू नै अलि शिक्षाको हाम्रो यो सार्वजनिक शिक्षा नै पछाडि परेको कारणले राज्यको निकायहरूले अब त राम्रो गर्ला नि कि भनेको अहिलेको विधेयकमा नि खासै त्यस्तो केही सुधारका क्रियाकलाप कुनै नसमेटिएका कारणले यसमा मैले पनि नैतिक समर्थन भुइँ बसेर गरेँ। यहाँ सशरीर भौतिक समर्थन नै गर्नुपर्छ। कम्तीमा यो चाहिँ शिक्षकहरूको हकहितको लागि, आगामी बालबच्चाको भविष्यको लागि यो 3 करोड मान्छे सबै शिक्षित हुनुपर्छ, सबैको पहुँच शिक्षामा राम्रो हुनुपर्छ भन्ने उद्देश्यले यसमा मेरो पनि सहभागिता रहन्छ भनेर आएको।
हस् हस्, धन्यवाद। भन्नुहोस्,
म रमेश भण्डारी, सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्ला।
कहाँबाट आउनुभयो? आन्दोलन नै गरेर आउनुभयो?
आन्दोलनै गर्नका लागि आएका।
के तपाईँ गीत सुनाउँछु भन्दै हुनुहुन्थ्यो?
एउटा आन्दोलन सम्बन्धी गीत छ, एउटा हाम्रो स्थानीय भाषा डोटेली भाषामा होइन। सबै शिक्षक मिली बसौँ जाउँ पात, आन्दोलन गर्नलाई लौ मैले क्या भने भन बाज, आन्दोलन गर्नलाई लौ मैले क्या भने भन बाज, सिंहदरबार घेराउ गरौँ जाउँ पात, माग पुरा गर्नलाई लौ मैले क्या भण्या भणबाज, सडकमा सुतेका छन् चौपात, शिक्षक गुरुजी लौ मैले क्या भण्या भणबाज। यति नै हो, धन्यवाद।
हजुर
नमस्कार हजुर,
नमस्कार, म धादिङबाट।
कहाँबाट आउनुभयो? धादिङबाट आउनुभयो है?
हजुर, मेरो नाम सोभिता श्रेष्ठ।
नाम? हजुर, यो आन्दोलनकै लागि आउनुभयो होइन?
हजुर सर, हामी निरन्तर 3 गतेदेखि यही सडक आन्दोलनमै छौँ सर।
आज त यहाँ झडप पनि भएछ है,
हजुर सर, हामी जे गर्न पनि तयार छौँ सर। झडप मात्र होइन, हामी छातीमा गोली थाप्न पनि तयार छौँ। हाम्रो माग सम्बोधन नभएसम्म हामी यो आन्दोलन जारी राख्नेछौँ।
कहिलेसम्म गर्नुहुन्छ त आन्दोलन चाहिँ?
जब हाम्रो मागको सम्बोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ सर।
अब यसरी आन्दोलन गरेर तपाईँहरूको माग पुरा होला र?
म चाहिँ पेन्सन पीडित टिचर परेँ। एउटा नयाँ परिचय पनि थपिदिएको छ मलाई चाहिँ। अब हाम्रोसँग एउटा ज्वलन्त उदाहरण पनि छ। 2075 सालमा चाहिँ दुईवटा विज्ञापन भयो, एउटा आन्तरिकतर्फ र एउटा खुल्लातर्फ। र आन्तरिकतर्फ विज्ञापन भएर नियुक्ति लिने साथीहरूले चाहिँ पेन्सन पाउने र 76 सालमा नियुक्ति लिने साथीहरूले चाहिँ पेन्सन नपाउने भन्ने हाम्रो साथीहरूले, महासङ्घको साथीहरूले चाहिँ साइन गरेर आउनुभयो। त्यसको विरुद्ध चाहिँ हामी यहाँ उभिएका छौँ।
के तपाईँले पेन्सन पाउनु भएन, पेन्सन पाउनुपर्छ भन्ने तपाईँको माग?
हो सर, यो एकदमै जायज नियम कानुन। जस्तै अब हामी शिक्षा नियमावली 2059 कुरा गर्दाखेरि त्यसको नियम 128मा बकाइदा साथ शिक्षकहरूले चाहिँ निवृत्ति भरण अथवा पेन्सन पाउनुपर्छ भनेर लेखिएको छ, जुन चाहिँ राजपत्रमा अर्को ऐन जारी नभएसम्म त्यो हुन्छ नि, त्यसमा विज्ञापन खुलेको सम्पूर्ण शिक्षकहरूले चाहिँ निवृत्ति भरण अथवा पेन्सन पाउनुपर्छ भनेर जहाँसम्म लेखिएको छ त्यसकै ऐनमा टेकेर चाहिँ हामी यो सडक आन्दोलनमा छौँ सर।
जबसम्म माग पुरा हुँदैन आन्दोलनै।
एकदमै हामी आन्दोलनकै क्रममा छौँ सर।
हस्, धन्यवाद।
हस्।